नमस्कार, यहाँलाई टेकपानामा स्वागत छ। म गणेश सुवेदी र आज चाहिँ म जुन स्कुटरमा बसिरहेको छु यो चाहिँ गोगोरोले ल्याएको GX 250 स्कुटर हो, जसमा नयाँ कुरा भनेको चाहिँ तपाईँहरूले यसलाई चार्जै गर्नु पर्दैन। अब चार्ज गर्नु पर्दैन भन्दाखेरि चाहिँ कस्तो खालको हो भनेर बुझ्नु होला। यसमा चाहिँ स्वाइपिङ टेक्नोलोजी छ। भनेको मतलब यदि तपाईँ चलाइरहनु भएको छ, ब्याट्री सकियो भने पनि घरमा लगेर चार्ज हालिरहने झन्झट चाहिँ गर्नु परेन। यता जुन देखिरहनु भएको छ यो चाहिँ स्वाइपिङ स्टेसन हो र यहाँ चाहिँ ब्याट्री रहेका छन्। अब यहाँ चाहिँ दुईवटा ब्याट्री हुन्छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ गोगोरो भनेर लेखिएको छ र यो चाहिँ 1.3 किलोवाटको ब्याट्री हो। टोटलमा चाहिँ 2.6 किलोवाट हुने भयो। अब यसको राम्रो कुरा भने चाहिँ यहाँबाट यसरी यसलाई झिक्न मिल्यो होइन, अनि त्यस पछाडि जसरी हाल्दा पनि भयो। मैले अब यसरी गइरहेको छु, यसलाई यसरी यहाँ हालिदिइसके पछाडि चाहिँ यहाँ डिटेक्ट हुन्छ होइन, ब्याट्री अब यहाँ इन्सर्ट गरिएको छ भनेर। अब यताबाटै ब्याट्री निस्किसक्यो होइन, अब यसलाई यसरी तान्यो अनि त्यस पछाडि लगेर यहाँबाट गएँ म, अनि स्कुटरमा लगेर यहाँ लगेर यसरी हालिदियो। अब यति काम हो, दुईवटा ब्याट्री हुन्छ। अहिले एउटा यहाँ चाहिँ झिकिएको रहेछ। यसै गरी दुईवटा ब्याट्री त्यहाँ लगेर राखेर यहाँ हाल्दाखेरि चाहिँ तपाईँको काम पेट्रोल भरे जस्तै गरी काम चाहिँ सकिन्छ। त्यसपछि लक गऱ्यो अनि चलाएर सरर हामी जान सक्छौँ। त्यति धेरै यसमा चाहिँ भनौँ न कम्प्लेक्सिटी छैन, सजिलो छ एकदमै। केही समय केही सेकेन्ड, लगभग लगभग 1 मिनटभित्र नै सबै काम सकिन्छ। उहाँहरूले विदिन the second पनि भन्नुभएको छ, छिटै गर्न सकिन्छ। सो अब जुन एउटा समस्या रहेको छ इलेक्ट्रिक स्कुटरमा चाहिँ चार्ज गरेर भनौँ न चार्ज गर्न कुरेर बसिरहेर अनि त्यस पछाडि कहिले चार्ज हुन्छ अनि त्यसपछि जाउँला भन्ने, त्यो चाहिँ अहिले इन्ड भएको छ। तर एउटा अलिकति दुःखद कुरा भने यो स्कुटर कन्ज्युमरको लागि चाहिँ उपलब्ध हुने छैन। भनेको मतलब अहिले चाहिँ B2B मोडलमा चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब यहाँ हाल्दाखेरि के के हुन्छ होइन, भनौँ न यो ब्याट्री स्वाइप गर्दाखेरि चार्ज के कति लाग्छ, कस्तो हुन्छ, सँगसँगै उहाँहरूको एक्सपान्सनको योजना के के छन्, त्यो चाहिँ हामी सबै यहाँका प्रतिनिधिसँग बुझ्नेछौँ। सर, हजुरको छोटो परिचय दिनुहोस् न।
हजुर, नमस्ते, म Sahayu Goyal, Managing Director of Nebula Energy. Nebula Energy is the authorized partner of Gogoro in Nepal.
जस्तो हजुरहरूले आज कुन कुन चाहिँ इलेक्ट्रिक स्कुटर सार्वजनिक गर्नुभयो?
आज हामी एउटा model GX 250 crossover, also known as the SUV of scooters, यो चाहिँ गोगोरोको फर्स्ट इन्डियामा प्रडक्सन भएको स्कुटर हो। हामी by the end of the year we will also be launching additional models for the mass market.
जस्तो मैले यसमा पनि दुईवटा देखिरहेको छु नि त, एउटा चाहिँ अब प्यासेन्जर जस्तो बस्ने टाइपको छ, एउटा चाहिँ डेलिभरी गर्ने टाइपको छ। यो चाहिँ के हो फरक?
त्यही अब एसयुभी भनेपछि it is multipurpose vehicle छ। यो चाहिँ it can also be used as a family vehicle where it is very spacious, दुईजना मजाले बस्नु मिल्छ, सामान पनि राख्नु मिल्छ। प्लस यसमा एक्सेसरिज, गोगोरोको अथराइज एक्सेसरिज थपेपछि it can also be used by delivery partners or by हाम्रो anyone who has a high running with the storage requirement.
अहिले चाहिँ हजुरहरूले कतिवटा ल्याउनु भएको छ नेपालमा?
सो अहिले हामी 40वटा लिएर आएको छौँ and we have deployed all 40 with our B2B partners.
इन्डिभिजुअल्सले किन्दा त स्वाइपिङ त्यति धेरै आवश्यकता पर्दैन होला काठमाडौँमा होइन? त्यस्तो अवस्थामा चाहिँ चार्जिङ के छ अनि स्वाइपिङ चाहिँ कहाँ कहाँ हुन्छ त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
रेन्ज एङ्जाइटी चाहिँ टु विलरमा धेरै छ, 60-70 किलोमिटर्सको रेन्ज आउँछ, प्लस चार्जिङ टाइम पनि 5-6 घन्टा लाग्छ। स्वापिङ गर्दाखेरि रेन्ज एङ्जाइटीको कुरै नहुनुपर्ने हो once we have enough swap stations. हाम्रो plan is we'll have a swap station every 2 to 3 kilometers Kathmandu भ्यालीभित्र, then the refueling time is only 6 seconds. त्यसपछि you can quickly go and
अहिले चाहिँ कहाँ कहाँ राख्ने प्लानमा हुनुहुन्छ?
अहिले we started with two stations, one in Lazimpat and one in Tripureshwar Chowk. By the end of this year, like I said, we'll have around 30 swap stations.
भनौँ न एउटा स्कुटरमा दुईवटा ब्याट्री हुने भयो, दुईवटा ब्याट्री चाहिँ तपाईँले चार्ज सकियो भने अथवा सकिन लाग्यो भने त्यो लगेर उता राखेर अर्को नयाँ ब्याट्री, नयाँ भने मतलब चार्जवाला ब्याट्री हाल्नु मिल्यो होइन?
हजुर, त्यो सिस्टम आफैले डिटर्मिन गर्छ, the highest charge battery सिस्टमले दिन्छ and then you can leave.
जस्तो त्यसको लागि अब कस्टको कुरा पनि आउला होइन, अब किन भन्दाखेरि अवश्य पनि त्यहाँ इलेक्ट्रिसिटी खपत भइरहेको हुन्छ, त्यो चाहिँ हजुरहरूको लाग्छ कि लाग्दैन, के छ प्लान?
सो हामी अहिले चाहिँ B2B हामी अपरेसन्स गरिरहेछौँ। हामी दसैँतिर when we start with our commercial operation, त्यो बेला हामी एउटा कस्ट, स्कुटरको कस्ट पनि रिभिल गर्छौँ र यसमा सब्सक्रिप्सन प्लान हुन्छ। ब्याट्रीको ओनरसिप चाहिँ कस्टमरको बर्डन भएन, त्यो अब कम्पनीले नै म्यानेज गर्ने भयो। सो त्यसको पनि एउटा सब्सक्रिप्सन प्लान हामी डिजाइन गरेर दिन्छौँ मार्केटको लागि।
जस्तो अहिले B2B भन्नुभएको छ हजुरहरूले होइन, अब चाहिँ हजुरहरूको अहिले कसरी अगाडि बढ्दै हुनुहुन्छ?
सो जस्तो हामी अहिले अनाउन्स गरेँ, हामी जुमजुमसँग, जुन चाहिँ F1 soft ग्रुपको ई सेवाको एउटा सिस्टर कम्पनी छ, we have collaborated with them for ride sharing अनि for food deliveries we have collaborated with Foodmandu. अनि हामी चाहिँ वुमेन अन्टरप्रिनर्सलाई पनि प्रमोट गर्न खोजेको छौँ। For that we promoted with Alloy Energy भन्ने कम्पनी।
B2B भन्नुभयो होइन, स्कुटर खरिद नै गर्ने हो कि लाइक रेन्टल टाइपको हुन्छ कि कस्तो हुन्छ उहाँहरूसँग?
अहिले हामी मिक्स्ड मोडलमा काम गरिरहेछौँ। यो चाहिँ अहिले इनिसियल स्टेजेस छ, उहाँको लागि पनि this is a new concept, but the plan is that once this initial stage is crossed, हामी चाहिँ एउटा ठुलो डिप्लोइमेन्ट नै उहाँहरूसँग गर्ने प्लानिङमा छौँ।
उहाँहरूले चाहिँ अब यो राइडरलाई दिएर यो स्कुटी प्रोभाइड गर्ने हो कि राइडरलाई चाहिँ अब EMI अथवा केहीमा उपलब्ध गराउने हो कि, कन्सेप्ट चाहिँ कस्तो हजुरहरूको?
त्यो अहिले दुइटै छ। अहिले हामी फ्लिट म्यानेजमेन्ट कन्सेप्टमा पनि गइरहेछौँ एन्ड त्यही फ्लिट म्यानेजमेन्टको जुन रेन्टलको अमाउन्ट पछि गएर EMI पनि कन्भर्ट हुनसक्छ। सो अहिले हामी एक्सप्लोर गरिरहेछौँ धेरै कुराहरू।
जस्तो अब हजुरहरूले भनौँ न कन्ज्युमर्सको लागि यो उपलब्ध गराइसकेपछि एउटा ब्याट्री चाहिँ मैले एकचोटि स्वाइप गर्नको लागि चाहिँ कति जति तिर्नुपर्ने हुन्छ?
त्यो हाम्रो सब्सक्रिप्सन प्लान हुन्छ। Subscription plan will be very similar to हाम्रो जस्तो डेटा प्लान हुन्छ आज टेलिकममा, जस्तो 1 GB data use गर्नको लागि महिनामा यति तिर्नु पर्यो। सिमिलरली हाम्रोमा पनि 500 किलोमिटर, 800 किलोमिटर, 2000 किलोमिटरको based on requirements different different plan हुन्छ। त्यो प्लानहरू अहिले हामी डिजाइन गरिरहेछौँ। त्यो चाहिँ हाम्रो कमर्सियल लन्च बेलामा हामी रिभिल गर्छौँ।
चार्जिङ चाहिँ गर्नु मिल्छ कि मिल्दैन त?
चार्जिङ गर्ने कुरा पनि हुनसक्छ, त्यो हामी अहिले वर्कआउट गरिरहेछौँ।
अहिले चाहिँ यिनीहरूमा चाहिँ छैन।
यिनीहरूमा अहिले छैन।
अब यो ब्याट्री र मोटरको कुरा गरौँ न होइन, हजुरको ब्याट्री मोटरको कति छ क्यापेसिटी अनि वारेन्टी ग्यारेन्टी अहिले चाहिँ के के गरिरहनु भएको छ?
अब जस्तो ब्याट्रीको वारेन्टीको कुरै गर्नु परेन, because battery चाहिँ कस्टमरको कहिले पनि हुँदैन। त्यो बर्डन चाहिँ हामी कस्टमरलाई मुक्त गरिरहेछौँ।
भनेपछि ब्याट्रीको नपर्दाखेरि त यसको भनौँ न पेमेन्ट अथवा यसको ऊ पनि घट्छ होला नि त, कस्ट पनि घट्छ होला।
यसको कस्ट पनि ब्याट्रीको नहुँदाखेरि अलिक कम हुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड मोटर 2.5 किलो हो। सेतो गुम्बा तान्छ मजाले,
सेतो गुम्बा तान्छ डबल रोडमा कि सिङ्गल?
डबल लोडमा तान्छ रोकेर।
यसबाहेक अब हजुरहरूको भनौँ न यो स्वाइपिङ स्टेसन अन्त कहाँ कहाँ एक्सपान्ड गर्ने प्लानमा हुनुहुन्छ? अहिले दुई ठाउँमा छ, अब हामीले चाहिँ हजुरहरूको केही टाइम पछाडि चाहिँ कहाँ कहाँ देख्न पाउँछौँ?
जस्तो हामी भनिरहेछौँ, हरेक 2-3 किलोमिटरमा काठमाडौँभरि हुन्छ होइन। सो हाम्रो काठमाडौँको रिङ रोड बाहिर प्लस रिङ रोडभित्र जुन जुन स्ट्रेटेजिक ठाउँहरू छ, त्यहाँ हामी स्वप स्टेसन इन्स्टल गर्ने प्लानिङमा छौँ अहिले।
भ्याली बाहिर एक्सपान्ड गर्ने योजना के छ? जस्तो हाम्रो अब पोखरा जानु पऱ्यो भने पनि होइन लिएर जान सकिने, त्यो बिचबिचमा स्टेसन राख्ने त्यो प्लान छ कि छैन हजुरहरू?
हजुर, जस्तो हामी कमिट गरेँ कि हाम्रो प्लान अल ओभर नेपाल छ। हामी काठमाडौँबाट स्टार्ट गरिरहेछौँ, तर चाँडै हामी आउटसाइड काठमाडौँ पनि जान्छौँ।
जस्तो अहिले मार्केटमा धेरै ब्रान्डहरू छन् होइन, कन्ज्युमर्सले हजुरहरूलाई चाहिँ किन रोज्ने त?
मेन हाम्रो डिफ्रेन्सिएसन नै ब्याट्री स्वपिङ हो। ब्याट्री स्वपिङले दुईवटा कुराको प्रब्लम सल्भ गर्छ। एउटा चाहिँ जुन चार्जिङमा टाइम लाग्छ र रेन्ज एङ्जाइटीको जुन आजको दिनमा कुरा छ, त्यो 100% सल्भ भयो र अर्को ब्याट्रीको वारेन्टी, ब्याट्रीको रिप्लेसमेन्ट कस्टको पनि चिन्ता गरिराख्नु परेन कस्टमरले।
हस्, हामीलाई अब जानकारी दिनुभयो हजुरको स्कुटरको बारेमा, धन्यवाद।
हस्, thank you. हजुर।
एउटा मान्छेहरूको दिमागमा रहेको भनौँ न अब इभीले गर्दा चाहिँ टाइम लाग्छ, चार्जिङको लागि 4 घन्टा 5 घन्टा 7 घन्टासम्म लाग्छ भन्ने कुरा जुन रहेको थियो, अब यो स्कुटर आए सँगसँगै चाहिँ त्यो समस्या पनि अलिकति भनौँ न मान्छेको दिमागबाट चाहिँ हट्ने नै छ र सँगसँगै सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि उपलब्ध हुन्छ त्यो चाहिँ हाम्रो अझै पनि पर्खाइको नै विषय रहेको छ। GX 250 को बारेमा यो भिडियो यति नै, अर्को भिडियोमा तपाईँ अनि मेरो भेट हुने नै छ। आजको यो भिडियोबाट भने म गणेश पनि बिदा हुन चाहन्छु। टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।